आज पनि फाइनल्ली घटना निरन्तर दोहोरिरहेको छ। आज पनि उसले झोला ल्याउन छोडी बिर्सिछिन्। सधैँभरि केही न केही छोडेकै हुन्छ। काहीँ हिँड्यो अनि बाटामा पुगेपछि प्रेस्टो बिर्सी, झोला बिर्सी, के बिर्सी, कति बिर्सिन्छौ क्या तिमी, कति बिर्सिन्छौ भिनु, कति बिर्सिन्छौ?
को तपाईँ? अर्काको घरमा जबरजस्ती छिरेर, अर्काको घरमा जबरजस्ती छिरेर प्राइभेट कुराहरू के बिर्सेको थिएँ?
यो बिर्सिने बानी कहिले छोड्छौ तिमी? बिर्सिने बानी कहिले छोड्छौ तिमी? किन बिर्सिन्छौ यसरी?
के बिर्सेँ?
तिम्रो दिमागमा के भएको छ, के समस्या छ, किन बिर्सिन्छौ तिमी यसरी? भन्नुहोस्, जनता जान्न चाहन्छ, भन्नुहोस्, भन्नुहोस्, किन बिर्सिनुहुन्छ दिनै पछि?
के बिर्सेँ?
एकजना एक दिन भए पो सहनु।
के बिर्सेँ?
लु भन्नुहोस्, भन्नुहोस् विनुजी, तपाईँले किन झोला बिर्सिनुहुन्छ जहिले, प्रेस्टो बिर्सिनुहुन्छ, पर्स बिर्सिनुहुन्छ, किन बिर्सिनुहुन्छ?
के बिर्सेँ भन्नु त? के बिर्सेँ भन्नु? झोला होइन, म वासरुम गएर आएको, वासरुम गएर आएको।
राम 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 राम, यो झुट बोल्नु राम्रो होइन, भन किन बिर्सिन्छ तिमी जहिले पनि? न त यो डन्डी उचालेर हान्छु म अहिले, छिटो।
ऊ सुन्नुभयो मैले किन बिर्सेको रहेछु? जहिले डन्डी उचालेर हान्छु ल भनेर हात
मैले फोन काटेँ, पाइनँ त्यो फुट, मेरै बेइज्जत लास्टमा, लास्टमा मेरै बेइज्जत।
उचाउने। अनि म एकदम दिमागमा प्रेसर भएर म एकदम
राम राम, यो क्यानाडाका मान्छेले भेट्यो भने मलाई मुद्दा हाल्छन्, मैले बन्द गरेँ।
मेन्टल टर्चर।
फाइनल्ली समर भाइब सुरु भएको छ। बिस्तारै चौरीहरू अब बिस्तारै हरियो हुँदै हुँदै आए।
कसरी चाहिँ भयो समर भाइब्स? म त जाडै भएर मर्न आँटेँ त।
जाडो त छ तर हेर न हल्का ग्रिन देखिन थाल्यो नि त, नत्र भए त जतातिर हेर सेतै सेतो, हिउँै हिउँ, हिउँै हिउँ, हिउँै हिउँ, टेक हिउँ, हेर हिउँ, हिँड हिउँ, अनि कुद हिउँ, जतासुकै हिउँै हिउँ। कस्तो जाडो थियो, -24, -25, -30, कति भोगियो जिन्दगीमा। अब त कम्ती पनि -8, -5मा त आउनु थाल्यो।
एक वर्ष दुई वर्ष हुँदैछ क्यानाडाको, कति भोग्यो।
भोग्यो नि, सिजनभरि त भोग्यो नि त। पहिला पहिला चाहिँ 5 बजे पुरै अँध्यारो हुन्थ्यो, अहिले चाहिँ लगभग 7, 7:30 भयो। अहिले पनि
7:57।
8 बज्यो, 8 बजे यस्तो उज्यालो हुन्छ जताततै। अहिले घाम अस्ताएको छैनन्, अहिले पनि त्यो बादल लागेर मात्रै हो। बिस्तारै बिस्तारै चाहिँ क्यानाडामा 10 बजे रातिको 10 बजे हुन्छ, तर पर्दा लाएर सुत्नुपर्छ। रातिको 10 बज्छ तर पनि उज्यालै हुन्छ, अनि पर्दा लाएर उज्यालो छेकेर सुत्नुपर्ने हुन्छ।
सुन्नु न, शुक्रबार कस्तो फिल हुन्छ भने लरिभरि हुन्छ होइन? आइतबार भएपछि चाहिँ
भोलिदेखि काम हो। ल, यो चाहिँ हाम्रो घर नजिकको स्वर्ग, यसलाई चाहिँ म स्वर्ग भनेर पनि चिन्छु। यहाँ आएपछि साह्रै आनन्द फिल हुन्छ। यसको नाम हो नेभिन पार्क। यो क्यानाडामा चाहिँ हरेक 10-20 घर पछाडि एउटा पार्क बनाइदिएको हुन्छ। यहाँको सरकारको योजना, यो जुन हाम्रो रेसिडेन्ट्सहरूको लागि, पिपलहरूको लागि जे सोचेको छ यहाँको गभर्मेन्टले, त्यसको लागि चाहिँ म काबिले तारिफ क्ल्याप गर्न चाहन्छु।
यसरी प्लान गरिएको नेपालमा एउटा ठाउँ छ पेप्सी कोला, ठाउँ ठाउँमा पार्क भएको होइन?
छ अब त्यो चाहिँ छ है, पार्कहरू चाहिँ बनाइदिएको छ त्यहाँ अहिले चाहिँ। जे होस्, अब यो क्यानाडामा चाहिँ यसरी पार्कहरू, यो फाउन्टेन हो, यो देखिरहेको चाहिँ यो फाउन्टेन हो। अनि यो फाउन्टेनमा चाहिँ यो बिचमा देखिएको छ नि यो निलो स्ट्यान्ड, के भन्छ यसलाई, स्ट्यान्ड, निलो पिलर। यसमा चाहिँ एउटा थिच्ने उ गर्ने हुन्छ। यो चाहिँ समरको लागि मात्रै हो। यहाँ चाहिँ अब यसरी बच्चाहरू आउने, यहाँ थिच्ने, अनि पानी बुर्र माथिसम्म जान्छ, अनि विभिन्न प्रकारको फाउन्टेनहरू यहाँबाट निस्किन्छ। यो चाहिँ यहाँ क्लिक गर्नुपर्छ यसरी। अब आजकल चाहिँ आउँदैन, अब यो समर स्टार्ट भएपछि अनि बच्चाहरूको लागि, अरू बेला त बच्चा भिज्छन्, बिरामी हुन्छन् भनेर बन्द गरिदिएको हुन्छ। अनि त्यतिखेर पोहोर त बिनु खुब रमाइलो गरिन् यहाँ आएर,
तर लास्ट लास्टमा मात्रै थाहा पायौँ हामीले यो मतलब यो क्लिक गरेर पानी आएको 2 दिन पछाडि आउँदाखेरि फेरि आउन छोडेको थियो।
बन्द भएको थियो, किनभने जाडो सिजन सुरु भयो नि त। रमाइलो छ, ग्रिनरी सुरु भयो। अरू बेला चाहिँ हिउँै हिउँ हुन्थ्यो। हामीले करिब 6 महिना 7 महिना चाहिँ हिउँ बाहेक केही देखेनौँ यो संसारमा। अब बिस्तारै रुखहरूमा पनि यसरी पालुवा लाग्न थाल्यो होइन। अब यसरी अब यो बिस्तारै बिस्तारै पातहरू लाग्न थाल्यो, रमाइलो देखिन्छ। यहाँ आउँदाखेरि चाहिँ मेरो मनमा एउटा जहिले पनि प्रश्न आउँछ भिनु, यो के हो क्या, यो नेचुरल आइस रिङ्क लेखेको हुन्छ, क्लोजेस एट 10 PM भनेर लेखेको हुन्छ, यसभित्र के हुन्छ, यो कसरी युज गर्ने हो?
आइस हुन्छ होला,
हँ,
लडेर केही भयो भने आइसले सेक्न आइस राखिदिएको हो कि
खै के हो, अब मलाई थाहा चाहिँ छैन। अब भ्युवर्सहरूमध्ये हजुरहरू कसैलाई थाहा छ?
होइन? यो टोइलेट हुनुपर्छ, यो
फेरि चाबी लगाएको त्यत्रो ताल त लगाएको छ फेरि।
टोइलेट हो जस्तो लाग्यो।
हँ, टोइलेट टोइलेट हो र?
टोइलेट
खोल त एकचोटि के रहेछ?
कसरी खोल्नु चाबी लाग्यो?
छ, ऊ खोल्ने ठाउँै छ, हेर न त्यति।
लगाएको यहाँनिर लगाएको, यसो गर्नै मिल्दैन त, अर्कै स्टाइलको चाबी रहेछ क्या।
ए कस्तो आइडिया रहेछ त।
यो यता लगाउनु पर्ने, यो चाहिँ यता लगाएर यो यता ठेल्नै नमिल्ने हुँदो रहेछ। कस्तो अचम्म।
अनि यो चाबी लगाइदिएको भए यो चाहिँ किन राखेको त यहाँ? के छ यसमा? भित्र बम छ कि केही खजना छ कि
नजानु छेउमा नजानु, पड्किनुहुन्छ।
है? ओ जोगिएर हिँड्नुपर्ने रहेछ यहाँ त।
मसँग जोगिने हो कि त्योसँग जोगिने हो कि तपाईँलाई तनावै तनाव छ जिन्दगी।
मलाई त तिमीसँग छ सबैभन्दा ठुलो तनाव छैन।
त्योसँग होइन, बरु पड्किने।
तिमी बम किने हो त पड्किने हो।
अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ त?
आज चाहिँ हामी रेड हान्नको लागि जाँदैछौँ। रेड भनेको एउटा इमर्जेन्सीमा कसैलाई के रेड हान्छ नि होइन, पक्रिन्छ नि, त्यस्तै आज चाहिँ हामीलाई खासमा चाहिएको चाहिँ आलु मात्रै छ होइन अहिलेको लागि चाहिँ। तर पनि हाम्रो चामल सिद्धिन लागेको छ, अब एक दुई हप्तामा सिद्धिन्छ। अनि लन्ड्री सप पनि सिद्धिन लागेको छ। कहिलेकाहीँ चाहिँ झ्याप्प अब समर सेल भनेर चाहिँ सेल लागिरहेको हुन्छ कि यस्तै चिजहरू। अब खाली समय छ, इभिनिङ वाकमा नजिकै स्टोर पनि छ, जाम एकचोटि चेक गरौँ। आलु त किन्नु नै छ, आलु पनि ल्याऊँ र बाँकी हामीले खोजेको सामान सेलमा छ भने त्यो पनि उठाउँ भनेर हामी हिँड्न गइरहेका छौँ। हामीले प्रायः जसो खाने भनेको दुईवटा चामल हो, एउटा हो एकदमै धेरै चल्ने नेपालीहरूलाई सोसाइटीहरूलाई मनपर्ने भनेको दुईवटा चामल छ, एउटा पार्लियामेन्ट गोल्ड अनि एउटा चाहिँ टिल्डा।
टिल्डा
त्यो मध्ये दुईवटा मध्ये चाहिँ जुनसुकै सेलमा राखे पनि हामी चाहिँ उठाउनेवाला छौँ। ल लन्ड्री सप पनि हामी चलाउने भनेको सनलाइट होइन, सनलाइट
सनलाइट अनि कि त अर्को के अरे त्यसको नाम ओल्ड डच।
त्यो खास ओल्ड
सुरु सुरुमा त ओल्ड डच चलाइयो नि, सनलाइट चाहिँ पछि हो।
सुरुसुरुमा ओल्ड चलायो, तर राम्रो चाहिँ सनलाइट हुँदो रहेछ। जे छ त्यो उठाइदिने हो आज। ल let's go. किन के किन्ने आज?
खोइ अब केही सेलमा छ भने लिएर जाउँ भनेर आएको।
सेल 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 भनेको हुन्छ यहाँ।
चामल पनि सकिन आँटिरहेको छ, लुगा धुने झोल पनि सकिन आँटेको छ, आलु पनि सकेको छ, प्याज पनि सकेको छ। आलु र प्याज चाहिँ किने, आलु र प्याज चाहिँ किन्नै पर्छ।
यो टोपी चाहिँ के खालको? यो टोपी चाहिँ
अनि अरू चाहिँ सेलमा छ भने लिएर जाउँ।
के छानेको बिनु?
तपाईँलाई यो नभई भएन अरे। अनि यहाँ कुरिलो
कुरिलो एस्पारागस,
जहिले हाल्न बिर्सिन्छु, नलैजाउ न भनेको नभई भएन।
एस्पारागस 2.99 for 325 gram.
यो एउटामा 325 ग्राम रहेछ होइन, हाल्न बिर्सेर फेरि कुहिएर फाल्नुपर्छ। म नलिउ न भने सम्झाउनु भयो
पर्दैन, म सम्झाउँछु। दालमा हाल्ने त हो नि,
हो नि, म त बिर्सिन्छ के गर्नु।
बिर्सिनु दिमागमा के छ? आलुको दाम चाहिँ किन तल भिनु, घटेर हो? घट
बढेको बेलामा माथि लेखेको हुन्छ। तर कस्तो काला बेबे,
यस्तै थियो अस्ति उहाँ पनि, रुसेटकै थियो, यो पनि रुसेटकै हो।
कहाँ
अस्ति मैले सस्तो हुँदा लगाउँ न भनेको मानेन।
सस्तो कहाँ कति थियो
उहाँ $2 माथि हेर्नु त नि अस्ति
उहाँ होइन?
इकबालमा।
के गर्ने त,
लगाउँ एउटा प्याकेट लगाउँ। यो पनि बेग्लै कम्पनीको रहेछ फेरि, खेत त एउटै होला।
यो राम्रो रह।
यो पनि 3.99 नै रहेछ,
यो पनि यता यता खानु कि राम्रो,
यो पनि 3.99 नै रहेछ।
सबै एउटै हुने क्या।
येल्लो कहाँ त्यो रुसेट हो यो, भ्यालु के हो यो, के लेखेको?
यो अलि राम्रो रहेछ, पछाडि राखेको हुन्छ कि राम्रो छ। एउटा मात्रै लाने,
यस्तै खासै राम्रो त छैन यो पनि।
एउटा मात्रै लाने होइन।
हुन्छ पुग्छ एउटा भए,
अಯ್या हो, अर्को पनि कि एउटा भए पुग्छ, अर्को दिन आउँला फेरि। त्यो कसले बोक्छ यत्रो भारी,
म बोकिहाल्छु नि।
कस्तो माया। अब प्याज,
प्याज हेर्ने,
रातो प्याज रहेनछ आज। रातो
प्याज छ होला एक दुई दिनलाई।
एक दिनलाई छ तर यहाँ छैन रहेछ क्या रातो प्याज चाहिँ। अब के थियो हाम्रो
लन्ड्री
छ कि हेर्न जाउँ आउनु।
सप र चामल।
यो चाहिँ सिजनिङ, यसो कहिलेकाहीँ भेजिटेबल्सहरू मासुहरू पनि बोइल गरेर खाँदाखेरि चाहिँ अनि यो यसो यसो गरेर छर्केर खाँदाखेरि मिठो हुन्छ। यो चाहिँ मैले यो हेर्दाखेरि चाहिँ यो मिठो छ होइन, तर यो चाहिँ क्यारेबियन चिल्ली रहेछ। क्यारेबियन चिल्ली भनेको चाहिँ त्यो बोका बोका बनाउँछ क्या, कस्तो नमिठो बनाउँछ त्यो खोर्सानी, मलाई चाहिँ मन पर्दैन, रमनलाई चाहिँ मिठो लाग्छ। अनि यो चाहिँ नर्मल रहेछ, अनि यही लिएर जाउँ कि भन्दैछु। हेर्दाखेरि चाहिँ पिरो पिरो परेको पनि छ, यही लैजाउँ है ल।
ओके, यो चाहिँ सेल्फ बिलिङमा हो। अब यस्तो भयो भने चाहिँ, यस्तो खाली छ भने चाहिँ काउन्टरमा गएर बिलिङ गरिराख्नु पर्दैन, आफै आएर बिलिङ गर्नु मिल्छ।
यसको बारकोड पो हुन्छ कि हुँदैन यार बेबे?
हुन्छ, सबैको हुन्छ। यहाँ तल छ, यहीँ।
ए सता $99। ओ सरी, ओइ बेबे,
के
अघि त $4 देखाएको थियो, किन बढो?
खै
के गर्नु के गर्नु?
$6 भयो त यो त। लाने भयो लग, चाहिन्छ भने, तर लास्टै महँगो रहेछ यो त।
होस् अब जिन्दगीको गोरेटोमा मरेर लानु के छ र? यो चाहिँ नलाएर हुन्थ्यो यो।
चाहिने चिज चाहिँ नलगाउनु, नचाहिने चिज चाहिँ लगाउनु।
लु दिनु कार्ड। अघि मैले ट्याप ट्याप चाहिँ के पारेको भने यो लामो लामो छ नि, यसलाई चाहिँ बारकोड भन्छ। यसलाई यहाँनिर देखाउँदाखेरि चाहिँ कसै कसैलाई, मेरो मम्मीलाई थाहा छैन ल।
थाहा हुन्छ हौ, सबैलाई थाहा हुन्छ। हे भगवान्।
अनि मम्मी, अनि त्यसपछि यो लामो लामो छ नि, यसलाई चाहिँ यहाँनिर टाँस्नुपर्छ कि मम्मी, अनि त्यसपछि यहाँ दाम आउँछ, अनि यसरी पे गर्नुपर्छ। मेरो मम्मीलाई थाहा छैन के भनेको यसले।
Pay with debit or credit.
आयो, यता नफर्काउनु है। ल
Approved.
Approve. ए congratulation successful person, successful people.
ताली पड्काउनु पर्ने भन्ने छैन होला। Please remove your bags and take your receipt.
ल ल ल लु, म यो गरौँ चाहिँ म बोक्छु, यो हल्का चाहिँ तपाईँ बोक्नु लाउनु।
त्यस्तो हल्का चाहिँ म बोक्नु।
लाउनु यो हलुका हलुका
अनि बिनु तिमीले खेल्ने खेल त उहाँ बच्चाहरूले खेलिराखेका रहेछन्, ऊ पिङ खेलिरहेछन् बच्चाहरू। के छ अनि तिमीले खेलौँ खेलौँ लागेको छैन आज पिङ?
लागेको छ नि, छोड्दै छोड्दैन नि, घिसारेर तल झार्न मिलेन अर्काको छोराछोरीलाई। नेपाल भएर तानेर भुतालेर तल झारेर खेल्थेँ होला। यहाँ चाहिँ अब इङ्ग्लिसमा पिटिङ टिङ गाली दिएपछि फर्काउन आउँदैन, चुप लागेर मुन्टो निहुर्याएर हिँड्नुपर्छ।
समस्या चाहिँ त्यही हो है।
अनि अब दसैँसम्म चाहिँ छोड्लान् कि भन्ने आशा छ। दसैँको टिका दिन चाहिँ हाम्रो भुइँ छोड्नुपर्छ केटाकेटी हो भनेर नेपालीमै सम्झाउँछ, बुझेनन् भने अनि त्यतिखेर चाहिँ घिसारेरै भुइँमा झारिदिन्छु। अहिले चाहिँ खेलुन् बिचरा केटाकेटीहरू।
अनि विनोदजी एउटा क्वेसन सोध्न चाहन्छु तपाईँलाई, तपाईँलाई क्यानाडा कस्तो लागिरहेछ त?
सोध्नु क्यानाडा, मलाई
क्यानाडाको बसाइ कस्तो छ तपाईँको?
क्यानाडाको बसाइ चाहिँ दर्दनाकै छ।
दर्दनाक। किन दर्दनाक भन्नुभयो? त्यसको अलिकति एक्सप्लेन गर्नु होला त्यो कुरालाई।
दर्दनाक चाहिँ दुईटा कुरामा लाग्छ। एउटा यसरी काँध खुस्किने गरी गरौँ भारी बोक्नुपर्छ गाडी नभएपछि। तरकारी आलु प्याज किनेको दिन त ती सर्लगै ढल्छु, बिहोसै हुन्छु, सासै खुस्किन्छ जस्तो हुन्छ।
प्रायः यसो गरुङ्गो भएको त मैले बोकिराखेको हुन्छु त।
यो
के तिमीले कालो कलर मनपर्छ, मलाई येल्लो मन पर्दैन भन्यो भने दिएको मैले
तपाईँले बोक्नुभयो यो साटौँ न त, देखा बोझ होला साटौँ।
दिन्छु मैले, साटौँ। पहिला बोल, मेरो क्वेसनको एन्सर देऊ।
अनि त्यहाँ त्यतिखेर चाहिँ दर्दनाक लाग्छ, उहाँ उहाँ रुन मन लाग्छ। अनि त्यसपछि अर्को भनेको बिहानै उठ्नु पर्दाखेरि बिहानै 4 बजे म चाहिँ यो क्यानाडाको कान्छी बुहारी भएको छु। कान्छो छोरो कान्छी बुहारी, 4 बजे उठ, उठेर हतार हतार काम सिध्याएर चल काममा। ए हाई हाई गर्नुपर्छ, आँखा बिचार।
काम नगरी त कहाँ हुन्छ त बिनु? नेपालमा भए पनि काम त गर्नै पर्छ, मल बोक्नुपर्छ, घाँस काट्नुपर्छ, अफिसमा काम गर्दाखेरि पनि कलम चलाउनु पर्छ, कम्प्युटर हेर्नुपर्छ, काम त काम हो नि।
होइन कस्तो हुँदो रहेछ भने नि तिनीहरू काम चाहिँ कस्तो हुँदो रहेछ भने गरे पनि हुन्छ नगरे पनि हुन्छ, एकछिनमा गरौँला नि त भन्दा पनि भयो, एकछिनमा उठ्छु भन्दा पनि भयो।
त्यो त अल्छी जिन्दगी हो।
यो चाहिँ रेस्पोन्सिबिलिटिज क्या, पुरा उठ्नै भयो, उठ उठ तँलाई
जब मान्छेको टाउकोमा रेस्पोन्सिबिलिटिजहरू हुन्छ नि अनि मान्छे परिपक्व हुन्छ।
अलार्म, यो आइफोनको अलार्म चाहिँ चेन्ज गर्न एन्ड्रोइडको जस्तो मिल्ने भयो नि, म यो लगाउँथेँ, उठ ओइ बिने उठ तँलाई सुच्छेस लगाउँथेँ होला। अनि अरू त्यही दुईवटा कुरामा चाहिँ दुःख लाग्छ, नत्र अलिअलि यसो माया मोह यो मिसिसागा भन्दाखेरि चाहिँ माया लाग्छ, अरू चाहिँ त्यस्तै हो। नेपालको जति माया त क्यानाडाको कहिले पनि लाग्दैन। र अब यो भारीको पनि अन्त्य हुन्छ होला कुनै बेला, गाडी साडी किन्यो भने गाडी किनिन्छ, टक्कसँगले ग्रोसरी गर्न गाइस जाइन्छ गाइस। त्यति बेरसम्म पनि हाम्रो भिडियो हेर्न चाहिँ नछुटाउनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। लभ you बुढा।
अरू बेला त लभ you all भन्थ्यौ त, अनि आज के हो एक्कासी लभ you बुढा?
कहिले लभ you to भनेर कमेन्ट आएन कसैको पनि, अनि बरु तपाईँले नै मिनेट मिनेटमा लभ you बुढी लभ you बुढी भन्नुहुन्छ, अनि बरु के चाहिँ फाइदा भयो त मैले लभ you all भनेर कसैले रिप्लाई नै नगरेपछि?
ल आज भन्यो नि त लभ you all कतिको आउँदो रहेछ। ल ल आज भन्दैन त कतिको आउँछ।
ल लास्ट टाइम हो लभ you all. भोलिदेखि पनि भरे कमेन्ट हेर्दाखेरि लभ you भनेर आएनछ भने म अबदेखि भन्दिनँ love you all.
Love you Binu दिदी, बिनु बहिनी भनेर आउनु पर्यो, अरू चाहिँ भनेर आउनु भएन है। Bye bye.
Darling सार्लिङ आउनु भएन है फेरि मलाई जलेर यहाँ ए तँलाई त्यसले किन त्यसो लेखो भनेर।
म सुन्न सक्दिनँ, म सुन्न सक्दिनँ।